छु। अब धेरै राम्रो जातको बिरुवाहरू भनेर तपाईँको मैले 40-45 हजारको पनि बिरुवाहरू ल्याएर कलमी कोही बिरुवा ल्याएर रोपेको छु। तर अब अहिले यो परिस्थितिमा चाहिँ अब बिरुवा राम्रो ल्याएर रोप्नुपर्ने हो होइन भन्ने कुरामा पनि एकदम कस्तो छ भने अब कुनै पनि यसको फेदीमा अन्य सागसब्जीहरू पनि लगाउन सकिने, सेपिलो बनाउने र त्यस्तै गरी तपाईँको कस्तो छ भने अब विशेष गरी तरकारीका खेतीहरू लगाउन सकिने अवस्था पनि भएको हुनाले बेमौसमी तरकारीहरू हरेक खालका तरकारीको लागि ओसिलो सेपिलो जमिनै उपयुक्त हुन्छ।
र तपाईँको कस्तो समस्या छ?
रुखमा तपाईँको रुखबाट नै आम्दानी भइ नै हाल्छ। त्यो भएपछि अब कृषकहरूले रुखहरू धेरै उत्पादन गर्न थालेका छन्।
पूर्ण भाषामा भनिदिनुहोस् न।
यो त कृत्रिम र चाहिँ तपाईँको जुन कृत्रिम प्राकृतिक र अप्राकृतिक भन्ने विषयमा चाहिँ जब जुन चिज भने प्राकृतिकमा छ, प्राकृतिक हावापानीमा रमाएको हरेक कुरा कृषि जस्तै कृषिजन्यदेखि लिएर अन्य हरेक कुरालाई हेर्ने हो भने यो जुन प्राकृतिक जस्तो प्राकृतिकमा हुर्किएको छ त्यही अवस्थामा रहने चिज भनेको सधैँ नेचुरल, यो सधैँ एकनास एकरूपता गुणस्तरता रहन्छ।
हजुर हजुर, गुणस्तर अवश्य रहन्छ।
अब जस्तो छ मनमा अलिकति कस्तो कस्तो अब जुन गरे पनि नहुँदो रहेछ, कृषि पेसा नराम्रै रहेछ, नगरौँ कि के हो जस्तो एउटा चाहिँ कोक्याइ लाग्दो खालको वातावरण देखिने भयो।
त्यसको क्वालिटी नहुने
र वास्तवमा यो यसलाई रोकावट सरकारले गर्नु पनि पर्छ।
एकदमै गर्नुपर्छ।
र अब सरकारले पनि यस्ता जुन आयमूलकहरू जस्तै कृषिमा अहिलेसम्म राम्रो देखिएको भनेको अलैँची खेती पहिलो क्रममा, चिराइतो मजिठो अब यस्तै यार्सागुमाहरू दुनियाँ छ होइन जडीबुटीहरूमा।
हजुर, जडीबुटीहरू
र अहिले पछि चाहेको छु होइन।
राम्रै पनि काम गर्न क्रममा
र एउटा समाजले एउटा हाम्रो सामाजिक काममा यहाँ मैले चैनपुरमा पनि केही सामाजिक काम गरेको छु, सबैले देख्नुहुन्छ होइन। यो एउटा जिरो पोइन्टदेखि टुँडिखेल गेटसम्म हाम्रो एउटा चाहिँ तपाईँको योजनाको काम, योजनाको नामै छ 0 पोइन्ट तेर्सो लाइन हुँदै टुँडिखेल गेटसम्म बाटो सडक ढलान निर्माण कार्यक्रम भनेर एउटा जुन नगरपालिका चाहिँ हामी श्रमदान गर्छौँ, घरधुरीबाट उठाउँछौँ भनेर हामीले एक खालको सम्झौता गऱ्यौँ नगरपालिकाबाट।
तेर्सो लाइनको। हजुर हजुर
त्यो सम्झौता गर्दाखेरि ठिकै छ, जम्मै 54 लाखको ठेकामा 27 लाख तपाईँहरूले उठाउनु पर्ने पैसा हो। अब आधा मात्रै जग्गा उँधोपट्टि चाहिँ नमरी जग्गा भएको हुनाले तपाईँहरूले आधा जग्गाको पैसा, तल्लोपट्टिको भागको पैसा कति पर्छ, 13.5 लाख कति उठाउन सक्नु त्यति उठाउनुहोस्, अरू हामी चाहिँ नगरपालिकाबाटै
हजुर हजुर
बोल्दै हिँड्नु हुँदैन थियो, दिनेवाला
थप काम गरेको खण्डमा चाहिँ मलाई बाटोमा देख्दा स्याबासी दिँदै धाप मार्दै राम्रो काम गर्नुभयो, तपाईँलाई बधाई छ, यस्तो काम कसैले गरेको थिएन, यस्तो काम गर्नुभएको छ, हामी यो सार्वजनिक जग्गाको पैसा नमागिकनै हामी तपाईँलाई दिन्छौँ भन्नुभयो। सर हामी तोक लगाइदिनुहोस्, पछि अप्ठ्यारो हुन्छ कि भन्ने क्रममा हामी पटक पटक पनि गयौँ, नगरपालिका धायौँ। यो मेरो पालामा हो, म तपाईँहरूलाई यो सार्वजनिक यति राम्रो सामाजिक काम गर्नुभएको छ, यसमा कुनै अन्यथा छैन, काम गर्नुहोस्।
बाटो यो बजार अगाडि बढ्नुहोस्,
अझै चिनाको बाटो अब त्यही बाटो पनि भत्किन थालेको छ। अहिले जुन हाम्रो बाटो, यो बाटो अझै पनि म ग्यारेन्टेड लिन्छु 3 वर्ष यो बाटो अझै भत्किन सक्दैन। हेर्नु यति क्वालिटीपूर्ण बाटो बनाइएको छ, किनभने अब सामाजिक काम हो, आफ्नै टोलमा बन्ने बाटो हुने मान्छेहरूलाई कुनै पनि हिसाबमा यसलाई सामान्य मानि के अरे राम्रो मानिँदैन र यसलाई उजागर गर्न सकिँदैन।
व्यापार गरेर देखाउ यसलाई
यो राम्रो काम गर्ने मान्छेलाई चाहिँ भस्टै गर्नुपर्छ भन्ने खालको नीति बनेको छ। त्यस्तै खालको नीति छ नै होला भन्छु म, किनभने
नमस्कार, साथमा हार्दिक स्वागत गर्न चाहन्छु मनको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा। मनको साथी युट्युब च्यानल जहाँ तपाईँले विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ। हामी कहिलेकाहीँ प्रतिभाहरूमा रमाउँछौँ, कहिले विकासका गतिविधिमा रमाउँछौँ र हामी व्यवसायतिर पनि जोडिन्छौँ। र आज भने बिल्कुलै हामी व्यवसायमा जोडिन्छौँ र आज मनको साथी युट्युब च्यानलमा होइन तपाईँले यो भिडियोलाई पुरै हेरेर कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। साथमा मनको साथी युट्युब च्यानललाई निरन्तर तपाईँले फलो गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, यो हामीले तपाईँलाई आग्रह गरेको छौँ। र म तपाईँको साथी कविन आज पनि भिडियो लिएर उपस्थित भएको छु है। आज पनि तपाईँसँग रहन्छौँ, केही समय हामी व्यवसायको विषयमा कुराकानी गर्छौँ र अहिले तत्काल भइरहेको अवस्था हो होइन, नेपालको परिप्रेक्ष्यमा जसरी इन्डोनेसियाको जस्तै रुद्राक्षको व्यापारलाई यहाँ नष्ट हुन लागेको अवस्था पनि छ। विषादी अझ भनौँ भिटामिन विषादी होइन, यो प्राकृतिक चिज रुद्राक्षलाई अप्राकृतिक बनाएर चाहिँ एकदम बिक्री गर्ने कारणले गर्दा पनि यो अहिले आइरहेको स्थितिले गर्दा पनि रुद्राक्षको अब व्यापार लामो समयसम्म टिक्छ भन्न हामी सक्दैनौँ, किनभने अहिलेको परिप्रेक्ष्यमा जताततै भिटामिन विषादी लगाउने प्रक्रियाहरू अघि बढिरहेको अवस्था छ। अनि यो विषयलाई हामीले कसरी रोकथाम गर्न सकिन्छ, नत्र भए अब सबैले विषादी नै लगाउने सल्लाहमा होइन सरकारले नै रोक लाउन सकेन भने त अब कैयौँ व्यापारीहरू हुनुहुन्छ, उहाँहरूको पैसा फसिरहेको अवस्था, लगानी फसिरहेको अवस्थामा उहाँहरू पनि उक्सिनुपर्छ, उहाँहरू पनि विषादीहरू प्रयोग गर्नुहुन्छ। त्यसपछि त झन् रुद्राक्षको व्यापार लामोसम्म पुग्छ भन्ने आकलन गर्न हामी सक्दैनौँ। यही पेरिफेरीमा हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ चैनपुर निवासी समाजसेवी अनि रुद्राक्ष व्यापारी राजु घिमिरे दाई हामीसँग हुनुहुन्छ। दाईसँग हामी यही विषयमा कुराकानी गर्छौँ। यतिखेर म दाईलाई भिडियोमा स्वागत गर्न चाहन्छु। दाई, स्वागत छ हजुरलाई।
धन्यवाद, स्वागत गर्न चाहन्छु।
दाइहरूले यो रुद्राक्षको व्यवसायमा नै यतिखेर तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर, एकदमै व्यस्त छु। अब यो सिजन चाहिँ अन्तिम हुँदैछ, तैपनि अब सिजन अनुसार काममा हाम्रो व्यस्ततै छ अहिले यतिखेर।
के छ अहिलेको लट सबै सल्टाइसक्नु भएको कि के छ?
विशेष गरी 5औं 7औं लट जस्तो बेचिसक्यो। अब अलिकति केही विषयमा केही बाँकी छ होइन। अब यसलाई चाहिँ बिस्तारै अब कतिपय चाहिँ सस्तोमा बेच्ने खालको सामानहरू छ, त्यो भएर चाहिँ अलिक पछाडि पनि अल्झिराखेको छ।
पहिलाको भन्दा त अब यो विषादी अनि यो अप्राकृतिक बनाउने कुराले त एकदमै डाउन भएको भाउ भनेर हामी सुन्छौँ नि बजारमा।
यस्तो छ, अब यो जुन नेचुरल थियो, जुन रुद्राक्ष व्यवसाय भनेर चाहिँ रुद्राक्ष जुन उत्पादन थियो नेचुरल थियो र चाहिँ नेपालको रुद्राक्ष सबैभन्दा राम्रो छोटो समयमा उपलब्धिमूलक पनि थियो।
हजुर हजुर
अब यो खेतीलाई पहिलो कुरा त के थियो भने कृषकहरूले राम्रो बिरुवाहरू उत्पादन गर्ने, राम्रो बिरुवाहरू चाहिँ बारीमा रोप्ने, त्यही अनुसार चाहिँ आम्दानी लामो समयसम्म लिने ढङ्गमा चाहिँ धेरै प्राय ठाउँमा चाहिँ बिरुवा रोप्ने प्लानिङहरू पनि भइरहेका थिए।
हजुर
अब यस्तै यस्तै क्रममा चाहिँ अब कतिपय ठाउँमा राम्रो जातको बिरुवाहरू पनि उत्पादन भएको छ भने कतिपय ठाउँमा अब काँडे त्यस्तै चिल्लो नभएको, गुणस्तर नभएको पनि पाइराखेका छ।
हजुर हजुर
अब यसै क्रममा चाहिँ तपाईँको राम्रो दानालाई मूल्य राम्रो हाल्ने गरी चाहिँ कृषकहरूले चाहिँ राम्रो बनाउनका लागि बिरुवा महँगो दाममा बिरुवाहरू खरिद गर्ने, रोप्ने अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ निरन्तर बढाएर व्यापारमा उपलब्धि गर्ने कामहरू चाहिँ कृषकहरूमा थियो।
कलमी काट्ने। हजुर
तर बिचमा एकैचोटि चाहिँ एउटा चाहिँ के भन्छ पहिरो गए जस्तो कृषकहरूलाई पनि एउटा कोक्याइ लाग्दो नमिठो खालको वातावरण बनेको छ अहिले। जुन यो मेडिसिन युज गरेर चाहिँ रुद्राक्षको क्वालिटीलाई जुन नेचुरललाई चाहिँ तपाईँको चाहिँ कृत्रिम बनाएर अप्रत्यक्ष प्राकृतिक बनाएर बिक्ने क्रममा चाहिँ अब यस्तो हो भने हामीले अहिलेसम्म बारी मासेर लगानी गरेको चाहिँ बिरुवाहरू कतिपयले जग्गा किनेर पनि गरेका छ भने अब कतिले चाहिँ धान मकै कोदो फलिराखेको जग्गा मासेर चाहिँ बिरुवा रोपेको छ।
हजुर अप्राकृतिक बनाएको छ। हजुर
अब त्यो बिरुवा फाल्ने कि फेरि त्यसलाई अब कुन तरिकाले गुणस्तर बन्न सक्छ त? गुणस्तर त त्यतिकै हुँदैन।
हुँदैन,
कृत्रिमतिरै हामी जाने हो भने अब यसको चाहिँ उपलब्धि कति पाउने हो, कति मूल्य पाउने हो र यो औषधि कहाँ पाइन्छ भन्ने पनि कृषकमा एकदम खोजी कार्य छ।
खोजी गाडी छ।
त्यस्तै गरी अब मैले पनि बिरुवाहरू धेरै रोपेको छु।
हजुर
अब धेरै राम्रो जातको बिरुवाहरू भनेर तपाईँको मैले 40-45 हजारको पनि बिरुवाहरू ल्याएर कलमी कोही बिरुवा ल्याएर रोपेको छु।
हजुर
तर अब अहिले यो परिस्थितिमा चाहिँ अब बिरुवा राम्रो ल्याएर रोप्नुपर्ने हो होइन भन्ने कुरामा पनि एकदम समस्या छ। अब पहिलो कुरा त तपाईँको औषधि कहाँबाट आयो, कसरी आयो र किन नेपालमा भित्रियो। यो औषधि भित्रिँदाखेरि हाम्रो सम्पूर्ण नेपालीहरूमा कृषकहरूलाई, रुद्राक्ष व्यवसायहरूलाई के कस्तो आँच पुग्ने हो, कतिको उपलब्धि हुने हो पछिका दिनहरूमा, त्यो एउटा कुनै पनि कम्प्रोमाइज नगरिकन अथवा यसको चाहिँ गुणस्तर तत्काल लिएको गुणस्तरले फाइदा तत्काल मात्रै फाइदा हुने र पछिको दिनमा चाहिँ यसको चाहिँ रुद्राक्ष व्यवसायलाई नै चाहिँ इन्डिङ गर्ने गरी व्यवसाय हुन खोजेको छ। अब यसको लागि सरकारले खै कस्तो गतिविधि चालेको छ त्यो केही भन्न सकिँदैन। अब किनभने सरकारले अहिलेको नेपालको सबैभन्दा चाहिँ उपलब्धिमूलक कृषिमा खेतीमा हेर्ने हो भनेदेखि रुद्राक्ष व्यवसाय छोटो समयमा धेरै आम्दानीमूलक खेती भनेको रुद्राक्ष व्यवसाय नै हो र योग्य पनि हो।
खेती गर्न योग्य सजिलो पनि हुँदैन।
र तपाईँको कस्तो छ भने अब कुनै पनि यसको फेदीमा अन्य सागसब्जीहरू पनि लगाउन सकिने, सेपिलो बनाउने र त्यस्तै गरी तपाईँको कस्तो छ भने अब विशेष गरी तरकारीका खेतीहरू लगाउन सकिने अवस्था पनि भएको हुनाले बेमौसमी तरकारीहरू हरेक खालका तरकारीको लागि ओसिलो सेपिलो जमिनै उपयुक्त हुन्छ।
हजुर
रुखमा तपाईँको रुखबाट नै आम्दानी भइ नै हाल्छ।
हजुर
त्यो भएपछि अब कृषकहरूले रुखहरू धेरै उत्पादन गर्न थालेका छन्, रोप्न थालेका थिए। अब यस्तै भएर चाहिँ तपाईँको मेडिसनले चाहिँ रुद्राक्षको क्वालिटी राम्रो बनाउने र अरू नेचुरल भइरहेका राम्रा गुणस्तरलाई चाहिँ कमजोर पारेर परिस्थिति बिग्रिने हो भने लगभग नेपालको व्यवसायमा चाहिँ ठुलो आँच आउनेवाला छ र कृषकहरू जुन अवस्थामा अगाडि बढ्नलाई चाहिँ कृषिमा अगाडि बढ्न चाहेका थिए त्यसमा पनि हतोत्साही पुग्नेवाला छ।
दाइ यो अहिलेको परिप्रेक्ष्यमा हामी बजारतिर यसो हिँडिराख्दा पनि हामी देख्न सक्छौँ है, चाइनिज एकदम व्याप्त तरिकाले नेपालको रुद्राक्ष किन्नको लागि व्यापार व्यवसाय गर्नको लागि उहाँहरू चाइनाबाट आउनु भएको छ। अनि जसतिर यो चैनपुर खाँदबारीको विषयमा कुराकानी गर्दाखेरि एकदमै व्याप्त तरिकाले देख्न पाइन्छ। उहाँहरूबाट यो विषादी लगाएको औषधि है, मेडिसिन प्रयोग गरेर बनाएको औषधि लगाएर बनाइएको रुद्राक्षको बारेमा उहाँहरू के प्रतिक्रिया दिनुहुन्छ, यो बारे हजुरले थोरै भनिदिनुहोस् न।
यसको बारेमा चाहिँ अब के छ भने 81 रूपमा चाहिँ संखुवा सभाको पनि के अरे नेपालको पनि संखुवा सभा चाहिँ सबैभन्दा राम्रो रुद्राक्ष फल्ने ठाउँ हो भनेर चाहिँ एउटा चाइनिजहरूमा त्यो खालको इफेक्ट परेको छ, चर्चा छ।
हजुर चर्चा पनि छ।
र अब विशेष गरी तपाईँको जति ठाउँमा फले पनि, जतिवटा जिल्लामा फले पनि चाहिँ सबैभन्दा बढी चाहिँ भित्रिने ठाउँ भनेको तुमलिङटार, विशेष गरी तुमलिङटार भएको हुँदाखेरि चाइनिजहरू तुमलिङटार, चैनपुर, खाँदबारी यसरी नै रमाउने गरेको पाइन्छ।
तुमलिङटार।
अब बाहिर कतिपय त कस्तो छ भने बाहिर लोकल साना बजारहरूमा चाइनिजहरूलाई छिर्न नदिने पनि एउटा एउटा त्यो खालको वातावरण बनेको हुँदाखेरि चाइनिजहरू बाहिर गइराखेको छैन र त्यसरी जाने क्रम पनि बन्द गरिनु राम्रो पनि हो। वास्तवमा यही सङ्खुवा सभामै पनि एउटा निश्चित एरिया तोकेर चाहिँ अन्त बन्द गरिने हो भनेदेखि कृषकहरूले पनि आफ्नो मूल्य राम्रो पाउन सक्थ्यो। अब कृषकको रुख रुखमा गएर चाइनिजले चाहिँ सस्तो मूल्यमा पनि दाना लगिरहेको छ।
लगिरहेको।
नेपालीले किन्ने भन्दा जस्तै हामीले जुन रेटमा चाहिँ रुद्राक्ष किन्न चाहिरहेका छौँ, राम्रो क्वालिटी पाइएको छ, तर त्यो हाम्रोभन्दा पनि धेरै मूल्य कममा चाइनिजले डाइरेक्ट पनि पाइरहेको छ।
हजुर हजुर।
त्यस्तो हुँदाखेरि भनेको अब नेपालको जुन एउटा कलेक्सन गर्ने, रुद्राक्षको कलेक्सन गर्ने र निश्चित मूल्य कुन दाना कति मूल्यमा बिक्छ भन्ने खालको एउटा सङ्घ सङ्गठन पनि दह्रो भनेर हो। अर्को कुरा अब चाइनिजहरूलाई पनि के छ भने अब यो मेडिसन कहाँबाट आयो भन्ने कुरा कतिपय चाइनिजहरूलाई त थाहा छैन।
थाहा छैन।
चाइनाबाट आएको भए पनि तपाईँको मेडिसन कसले ल्यायो र मेडिसनबाट हो होइन भन्ने कुरामा एक दुई महिना एक महिनासम्म तलमल्ल भयो चाइनिजहरू।
हजुर
राम्रो क्वालिटीको दाना भनेर तपाईँको राम्रो मूल्यमा पनि बिक्री भएकै हो।
हजुर हजुर।
अब तपाईँको म्याक्सिमम् तपाईँको 5-6 लाख रुपियाँ केजी मेडिसन दाना अलि राम्रो क्वालिटीमा बनेको दानाहरू केजीको 5-6 लाख रुपियाँको दरले बिकेकै हो।
बिक्री भइरहेको बिकेको
त्यो भएपछि चाइनिजहरू चाहिँ त्यस्तै दाना मेडिसन दाना कहाँ छ, सबैले भने कि यो क्वालिटी चाहिँ मेडिसनबाट बनेको।
हजुर।
कतिपयहरूले तपाईँको आफ्नो आफ्नो चाहिँ उच्च वृद्धि गर्नका लागि, आफ्नो चाहिँ इन्कम बढाउनको लागि चाहिँ उत्पादन भएकै दाना हो, यो चाहिँ तपाईँको नेचुरलै हो भनेर पनि ढाँटेर बेच्ने क्रम भयो। तर अब जसले औषधि पाएन, जसले चाहिँ तपाईँको चाहिँ फाइदा नपाउने भयो, त्यो चाहिँ मान्छेले मेडिसनको दाना हो, मेडिसन गरेर निकालेको दाना हो, त्यो भएर राम्रो हुँदैन भनेर चाहिँ नकारात्मक कुराहरू गर्दा पनि त्यस्तो हुँदा पनि तर चाइनिजहरूले क्वालिटी भनेको नेचुरल होस् या कृत्रिम होस्, उनीहरूलाई चाहिएको चिल्लो थ्याप्चो र ठुलो दाना चाहिएको हो।
गर्दा पनि चले। हजुर
त्यो आधारले गर्दाखेरि दाना एकदम क्वालिटी पनि बनेको छ। अब त्यो भिटामिन लगाइएको छ भन्ने बुझिन्छ त्यसमा, त्यसमा किरा मार्ने औषधिहरू लगाइन्छ, त्यो त सामान्य रूपमा लाउन सकिने कुरा पनि हो।
हजुर।
अब त्यसमा अरू कुन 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 प्रविधिबाट बनेको छ त्यो कुरा चाहिँ अब हामीलाई थाहा छैन र हामीलाई पनि कुरा चाहिँ आएको थियो औषधि लगाएर दाना बन्छ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, कति रुख छ भन्ने कुरा चाहिँ आयो हो। तर यो काम त्यति उपलब्धिमूलक हो जस्तो मलाई लागेन र यो चाहिँ पारदर्शी हुन्छ, भोलि काम हुन्छ पनि भन्ने मलाई लागेको थिएन र एक्कासी बनेको देखियो। यसमा चाहिँ अलिकति सन्तोषजनक म छैन, किनभने होला मैले पनि मेडिसिन गरेर चाहिँ तपाईँको करोडौँ पैसा कमाए पनि म सन्तुष्टि हुने मान्छे होइन।
होइन,
कृषकहरू, म आफै एउटा कृषिमा अनुभव गर्ने मान्छे हो।
उत्पादकहरू त्यसै लड्ने भयो दाइ।
हजुर, त्यसरी लड्ने भए। र अर्को कुरा के छ भने कृषि क्षेत्र मलाई अत्यन्तै मनपर्ने पनि विषय हो।
हजुर
म आफूले एउटा राजु कृषि तथा पशुपालन भनेर फर्म दर्ता गरेर यो क्षेत्रीय कार्यालय विराटनगरले हेरेको फर्म छ।
हजुर हजुर हजुर
मैले त्यो फर्ममा सर्वप्रथम त तपाईँको अहिले पनि मैले 37 रोपनीमा अलैँची बारी लगाएको थिएँ।
हजुर
त्यसमा मान्छे कामदारहरू कर्मचारी राखेको छु। एउटा लामो लगातमा ठुलो खर्चमा चाहिँ मैले कृषिमा अनुभव गरेको कुरा हो। अब त्यसमा अब रोग आउने दुनियाँ कुराहरू अलिकति उपलब्धिमूलक नहुँदाखेरि अलिकति कृषिमा पनि तपाईँको जस्तै अलैँचीको मूल्य 1,20,000बाट अहिले तपाईँको 24-25 हजारमा झर्दाखेरि अलिक मन पनि हतोत्साही भएछ।
हजुर। एकदमै दाइ।
लगानी पनि नउठ्ने, एउटा चाहिँ कर्मचारीलाई दिने चाहिँ एउटा पैसा पनि नपुग्ने, उनीहरूलाई दिने तलब पनि नपुग्ने भएपछि यसलाई के गर्ने त, अब अँधिया यसपालिबाट अँधिया दिने अवस्थामा छु म। र त्यसमा पशुपालनमा मैले तपाईँको 60-70वटा बाख्रा, तपाईँको 7-8वटा भैँसी, त्यसका जातहरू राखेर चाहिँ कृषिमा रमाएको थिएँ। म फर्म चलाइराखेको अवस्था हो।
फर्म चलाइराखेको अवस्था। हजुर।
क्षेत्रीय कार्यालयबाट पनि मलाई हेर्नुलाई त्यो फर्महरू कस्तो रहेछ भनेर हेर्न आउनुभएको थियो, अनुगमन आउनुभएको थियो र चाहिँ राम्रै देखेर उहाँले सम्मान पनि गर्नुभयो।
अनुगमनको लागि टोलीहरू आउनुभयो। दाइ, म यो कृषिलाई एकैछिन यो फर्मलाई पर राख्दै है, म एउटा अलिकति दर्शकहरूलाई पनि जिज्ञासा लागेको कुरा हुनसक्छ। अनि यो प्राकृतिक र अप्राकृतिक जुन चाहिँ मेडिसिन लगाएर युज गरेर होइन अप्राकृतिक बनाइरहेको अवस्थामा अब जस्तै प्राकृतिक पनि त्यही क्वालिटीको कतिपय छन्, छैन भन्न सकिँदैन, छन् र त त्यही क्वालिटीको उत्पादन गर्नको लागि लागे कुनै गिरोह है। अब यो प्राकृतिक र अप्राकृतिकको रुद्राक्षमा भिन्नता के पाइन्छ? अब त्यसको गुणस्तर त कम हुने भयो होला अप्राकृतिकको। यो विषयमा चाहिँ के छ तपाईँ बुझ्नु भएको छ भने भनिदिनुहोस् न।
यो त कृत्रिम र चाहिँ तपाईँको जुन कृत्रिम प्राकृतिक र अप्राकृतिक भन्ने विषयमा चाहिँ जब जुन चिज भने प्राकृतिकमा छ, प्राकृतिक हावापानीमा रमाएको हरेक कुरा कृषि जस्तै कृषिजन्यदेखि लिएर अन्य हरेक कुरालाई हेर्ने हो भने यो जुन प्राकृतिक जस्तो प्राकृतिकमा हुर्किएको छ त्यही अवस्थामा रहने चिज भनेको सधैँ नेचुरल, यो सधैँ एकनास एकरूपता गुणस्तर त रहन्छ।
हजुर हजुर। गुणस्तर अवश्य रहन्छ।
अब जस्तो छ त्यसको क्वालिटी पनि चेन्ज गर्न सक्दैन। र कृत्रिम जुन अब औषधि मेडिसिन गरेर बनाएको दाना छ त्यसमा चाहिँ के छ भने हेर्दाखेरि चटक्क राम्रो देखिने तर छिटै त्यसमा हल्कापन आउने अनि फुट्ने, माथि जुन उसको दानाको एउटा मुख भनिन्छ, मुखको भागहरूमा चाहिँ चर्किने, फुट्ने, टुट्ने, अलिकति कस्तो अलिकति कलरै अर्कै जस्तो, दोस्रो कलर जस्तो, राम्रो नेचुरल जस्तो नहुने त्यो अवस्थामा देखिन्छ।
चर्किने फुट्ने, जब अगाडि देखिएको गुणस्तरभन्दा घट्दै जाने नहुने,
अब त्यस्तो अवस्था त तपाईँको कुनै हालतमा पनि प्राकृतिक जस्तो त कहिल्यै हुँदैन। तर के भने प्राकृतिकमा त्यति राम्रो उपलब्धि अब जस्तै कृषकले पनि के छ भने राम्रो दानालाई मल पानी बिउ जस्तो खालको दाना फलिरहेछ त्यसलाई अझै गुणस्तर गर्नलाई अलिकति त्यसको समयअनुसार पानीको व्यवस्था गर्ने, सिँचाइ गर्ने, अब मल कति मात्रामा मल मिलाएर दिन सकिन्छ त्यो खालको मल दिने हो भने अझै राम्रो गुणस्तर अलिक ठुलो दाना वृद्धि हुन सक्थ्यो। अब कृषकहरूले पनि के छ भने एक वर्ष हाम्रो एक वर्ष आम्दानी लिएपछि अर्को वर्ष के होला त्यसलाई त्यति साह्रो मूल्याङ्कन नगरिरहेको अवस्था,
ठुलो आम्दानी एकैपटक लिने होडमा लागे।
त्यो अवस्थाले गर्दा पनि तपाईँको दाना सानो हुने अनि त्यसको क्वालिटी अलिकति घट्दै जाने, सुरुमा जस्तो क्वालिटी छ त्यस्तै क्वालिटी पछाडिको रूपमा नदेखिने अवस्थाले गर्दाखेरि मान्छेले मेडिसन पनि गरेर राम्रो बनाउन चाहेका छन् र मेडिसन गरेको दाना त तपाईँको त्यो प्राकृतिक जस्तो त कहिले पनि हुन सक्दैन। अहिले चाहिँ प्राकृतिक राम्रो दाना नभेटिएकोले गर्दाखेरि चाहिँ अप्राकृतिकै भए पनि चाइनिजहरूले चाहिँ कृत्रिम दाना जुन मेडिसनकै दानालाई बढी रुचाएर किनिरहेको छ। तर यसको बजारीकरण चाहिँ हाम्रो सबैभन्दा नेपालमा जुन अवस्था लामो समयसम्म रुद्राक्ष टिकाउ हुने थियो, रुद्राक्ष व्यापार हुने थियो, कृषकहरू जुन अवस्थामा कृषि गरेर बसिरहेका थिए, दुई चारवटा दाना रोपे हाम्रो पनि परिवार राम्रोसँग बाँच्न सकिन्छ भन्ने एउटा खुसी उत्पन्न भएको थियो, त्यो चाहिँ मेटाउँदै जाने भयो।
हजुर हजुर एकदम
र कृषि जुन कृषकहरूलाई चाहिँ कस्तो भने हतोत्साही मनमा अलिकति कस्तो कस्तो अब जुन गरे पनि नहुँदो रहेछ, कृषि पेसा नराम्रै रहेछ, नगरौँ कि के हो जस्तो एउटा चाहिँ कोक्याइ लाग्दो खालको वातावरण देखिने भयो।
नहुने
र वास्तवमा यो यसलाई रोकावट सरकारले गर्नु पनि पर्छ।
एकदमै गर्नुपर्छ।
र अब सरकारले पनि यस्ता जुन आयमूलकहरू जस्तै कृषिमा अहिलेसम्म राम्रो देखिएको भनेको अलैँची खेती पहिलो क्रममा, चिराइतो मजिटो अब यस्तै यार्सागुमाहरू दुनियाँ छ होइन जडीबुटीहरूमा।
हजुर जडीबुटीहरू
र अहिले पछिल्लो क्रममा तपाईँको छोटो समयमा सबभन्दा बढी आम्दानीमूलक भनेको रुद्राक्ष नै हो।
रुद्राक्ष
र रुद्राक्षलाई चाहिँ तपाईँको अझै लामो समयसम्म टिकाउने प्रविधिहरू थियो, जुन यस्ता कार्यक्रमहरू जस्तै दानालाई चाहिँ क्वालिटी बनाउनलाई मेडिसिन युज गर्न नदिने हो भने, र यहाँबाट यहाँ फलेको दानालाई यहीँ चाहिँ तपाईँको यहाँको बिउ उसिनेर हुन्छ कि कसरी हुन्छ अर्को राष्ट्रमा गएर उमार्न नसकिने गरी सरकारले चाहिँ यसलाई चाहिँ पुरै प्रतिबन्ध गरेर चाहिँ दानालाई एक ठाउँमा कलेक्सन गर्ने र नेपाल सरकारले नै लिने र चाहिँ अर्को देशमा पैठरी गर्नलाई नेपालको रुद्राक्ष भनेर चाहिँ भन्सार कटाएर एउटा चाहिँ सरकारी कब्जामा राखेर कारोबार गर्ने हो भने लामो समयसम्म टिक्न सक्थ्यो। तर अब यो चाहिँ छिट्टै गिरावट आएको छ, यसमा सरकारले कति पनि पहल गरेको छैन कि यो हामीले कम्प्लेन पनि कतिपय गर्न खोज्यौँ होइन, धेरै पहिला चाह्यौँ हामीले, यो गर्नु उपयुक्त छैन, अब यसलाई यो कृत्रिम बनाउन पाइँदैन, दानालाई यो प्राकृतिकमै हुन दिनुपर्छ भनेर चाहिँ हामीले पनि अलिकति केही कुराहरू उठान गर्दाखेरि खासै यसको महत्त्व सरकारले पनि नलिएको हो कि जस्तो बुझेर हामी त्यतिकै चुपचाप भयौँ र गर्नु पनि उचित देखिएन, किनकि सरकारले आफै प्रतिबन्ध गर्दै आउने कुरामा हामी खोजी गर्दा पनि चासो गरिरहेको कुरालाई पनि अलिकति अगाडि नलिदिएपछि त्यति साह्रो हामीलाई रहर भएन र अहिले त्यस्तै अलिकति गिरावट देखिन्छ, कृषकहरूमा हतोत्साही छ।
हजुर हजुर। दाइ यो रुद्राक्षको कुरालाई एकैछिन अब बिच मारौँ है। अब मैले अघि पनि हजुरको नाममा भनेको छु समाजसेवी राजु घिमिरे रुद्राक्ष व्यापारी भनेर। खासमा राजु दाई एकदम समाजसेवी पनि हुनुहुन्छ, यहाँको प्रत्येक सामाजिक कार्यहरूमा उहाँको हात हामी पाउँछौँ। त्यसैले पनि यतिखेर म सामाजिक पाटोतिर थोरै लम्किन चाहन्छु दाईसँग। दाइ, यो सामाजिक कार्यहरूमा हजुरले गर्दै जानुभएका सामाजिक कार्यहरूमा है तपाईँले गर्नुभएका ती केही सामाजिक कुराहरू, त्यहाँको अप्ठ्यारा कुराहरू हामी कुराकानी गर्छौँ। ती सामाजिक कार्यहरूमा तपाईँले गर्नुभएका योगदानहरू के के छन् थोर बहुत दर्शकहरूलाई यतिखेर बताइदिनुहोस् न।
हजुर, मैले विशेष गरी चाहिँ अब एउटा सानै बालकारै जस्तो अवस्थामै एउटा रुचि राख्थेँ म सामाजिक काम गर्ने भन्नाले चाहिँ कस्तो भने सामाजिक काम गर्ने होइन, पहिलो कुरा त आफू कसरी अगाडि बढ्ने, आफू कहाँ कसरी व्यवसाय गर्ने रहर पनि थियो।
हजुर एकदम
व्यवसाय गर्ने कुरामा मैले तपाईँको 8 क्लासमा पढ्दैदेखि एउटा सानै भन्नुपर्छ वास्तवमा गाउँमै एउटा बाक्सिङ चोक भन्ने ठाउँ छ मेरो धर्मदेवीको 4 नम्बर वडामा, त्यहाँनिर एउटा सानो पसल सञ्चालन गरेर एउटा विद्यार्थीकालमै चाहिँ पसल सञ्चालन गरेँ।
हजुर धर्मदेवी हजुर हजुर
त्यो बेला कस्तो थियो भने अब चाहिँ अलिकति पैसा भनेपछि पैसामा लोभिने समय पनि थियो मेरो, किनभने विद्यार्थी जस्तो विद्यार्थी उमेर अलिकति बुवा मम्मीको कन्ट्रोलमै रहे पनि पैसा कसरी कमाउने अनि व्यवसाय कसरी बन्ने भन्नेमै थियो।
हजुर एकदमै
र मैले बिस्तारै त्यहाँ एउटा पसल सञ्चालन गरेँ। पसल पनि चलाउँदै गर्ने क्रममा हाम्रो एउटा मकालु बायोग्यास कम्पनी भन्ने कम्पनीले चाहिँ तपाईँको गोबर ग्यास सञ्चालन गर्ने भन्ने क्रममा चाहिँ गोबर ग्यासको एउटा तालिम दिने प्रोग्राम राख्ने कार्यक्रम आयो।
हजुर
त्यसमा सहभागी गरेर चाहिँ सुपरभाइजरको लागि तपाईँको सुपरभाइजर लागि 8-10 जना सुपरभाइजर चाहिने हुनाले तपाईँको 35 जनासम्म कोटा हो, तर यो जिल्लाको लागि चाहिँ 10-11 जना अनिवार्य आवश्यक छ भनेर हाम्रो जम्मै 70 जना जति उपलब्ध 70 जना जति थियौँ होला हामी सबैले। अब हामीले क्लासमा लोकसेवा भिड्ने भयौँ होइन।
हजुर हजुर।
त्यसमा पनि म एउटा साँच्चै भन्नुपर्दा पहिल्यै नम्बरमा चाहिँ अरूको भन्दा पनि टप नम्बर ल्याएर चाहिँ एउटा सुपरभाइजरमा राम्रो नतिजा ल्याएको भनेर चाहिँ हाम्रो नवीन अधिकारी मकलु ग्यास कम्पनीको एउटा डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले सम्मान गर्नुभएको थियो। त्यही क्रममा मैले चाहिँ संखुवा सभा, भोजपुर, तेह्रथुम तिनवटा जिल्लालाई हेर्ने गरी काम गर्न खोजेको थिएँ, तर विद्यार्थी भएको अवस्थाले खासै सामाजिक काम गर्न पनि नसकिने र चाहिँ नभ्याउने, समय पुऱ्याउन नसक्ने भएकोले मैले आफ्नो जिल्लालाई चाहिँ हेरेकै हो।
समय पुऱ्याउन। हजुर।
त्यो क्रममा मैले मकलु बायोगेस कम्पनी मार्फत सुपरभाइजरको ठाउँमा रहेर 2 वर्ष जति मैले काम गरेँ। त्यतिखेर मेरो तलब भनेको 11,000 तलब थियो, राम्रै तलब हो। त्यतिखेर तपाईँको एउटा शिक्षकहरूको तलब पनि तपाईँको 7-8 हजार मात्रै थियो।
एकदमै।
त्यो तलब मैले लिएर चाहिँ अब मैले तपाईँको 2 वर्ष जति काम गरेँ। काम गर्ने क्रममा अब कतिपय कृषकहरू अहिले पनि भोलि उहाँहरूले पनि मलाई सर्च गरेर भन्नुहुन्छ, मैले गरेका कामहरूमा मैले उहाँहरूलाई जुन एउटा उपलब्धिमूलक कामहरू गरेका छु, सिप सिकाएको छु, उहाँहरूलाई मैले एउटा ग्यास एउटा खेर गइरहेको गाईबस्तुको मलबाट अथवा एउटा मान्छेकै एउटा टोयलेटबाट पनि ग्यास निकाल्न सकिन्छ, प्रयोग जुन गाउँमा अनुभवहरू बाँडेर गरेर देखाएको छु।
हजुर। सिप सिकाउनु भएको छ, त्यसलाई प्रयोग गरेर
कतिपय ठाउँहरूमा अनुदानहरू पनि मिलाइदिएर काम गरिएको छ। अब सरकारले दिएको जुन जति सिमेन्टहरू थियो, जति
रुद्राक्ष भन्ने बित्तिकै अहिले जस्तो वेट छ त्यति नै भइरहोस् भन्ने हामी अपेक्षा राख्दै मनको साथी युट्युब च्यानलबाट म कबिन लिम्बू पनि बिदा हुन्छु। नमस्कार।
चाहिँ सहयोग थियो त्यो बिल्कुलै एकै रुपियाँ नखाइकन उहाँहरूले पनि भन्नुहुन्छ एकदमै राम्रोसँग बुझाएको छु।
दुरुस्त तरिकाले।
र कतिपयहरूलाई एकदम गरिब दुखीहरूको ठाउँमा चाहिँ मैले अहिले पनि एउटा मादी भन्ने ठाउँको तल्लो भेगमा पुलुङतिर उहाँहरूले पनि प्रशंसा गर्नुहुन्छ, राजुले यति सहयोग गरेको छ।
हजुर।
2-4वटा ग्यास बनाएर चाहिँ काम सकाएर फाइनल्ली 1 रुपियाँ पैसा पनि ल्याएको छैन। उहाँहरूले भोलि पनि यो हेर्नुभयो युट्युब च्यानलमा भने मलाई यति सहयोग गर्ने मान्छेले आज अन्तर्वार्ता दिएछ भन्नुहुन्छ होला।
एकदम एकदम एकदम।
त्यो पनि मैले गरेको छु कि अवस्था अनुसार परिवेश अनुसार कहाँ कति सहयोग गर्न सकिन्छ गरेको हो। र विशेष गरी त्यस पछाडि अब मैले बिस्तारै क्रमबद्ध एउटा चैनपुरमा आएर चाहिँ बस्ने एउटा जमर्को गरेँ। यहाँनिर एउटा घडेरी किनेर घर बनाएँ, बिस्तारै व्यवसाय होटल सञ्चालन गरेँ।
हजुर।
अब यहाँकै पेरिफेरीमा सबैसँग एउटा समाजमा रहेर काम गर्ने क्रममा मेरो राम्रै छ, सबैले मन पराउनुहुन्छ र राम्रै पनि काम गर्न चाहेको छु होइन। र एउटा समाजले एउटा हाम्रो सामाजिक काममा यहाँ मैले चैनपुरमा पनि केही सामाजिक काम गरेको छु, सबैले देख्नुहुन्छ होइन। यो एउटा जिरो पोइन्टदेखि टुँडिखेल गेटसम्म हाम्रो एउटा चाहिँ तपाईँको योजनाको काम, योजनाको नामै छ 0 पोइन्ट तेर्सो लाइन हुँदै टुँडिखेल गेटसम्म बाटो सडक ढलान निर्माण कार्यक्रम भनेर एउटा जुन नगरपालिकाबाट होइन योजना परेको थियो।
तेर्सो लाइनको। हजुर। हजुर।
त्यो योजनाको क्रममा चाहिँ काम गर्ने ठेक्का दिने क्रम नभएपछि सामाजिक त्यहीँको टोलवासीले काम गर्नुपर्छ र सबै राम्रो काम गर्न सक्ने चुस्त दुरुस्त काम व्यवहार देखाउन सक्ने मान्छेलाई यो काम दिनुपर्छ। एउटा तपाईँहरू चाहिँ काम गर्न सक्ने मान्छेहरू अगाडि बढ्नुहोला, समिति गठन गर्नुहोला भन्ने कुराहरू भयो।
हजुर।
म अलिकति व्यवसायी भएको हिसाबले अलिक यो सामाजिक काम गर्न भ्याउँदिनँ, त्यो भएकोले म सामाजिक तरिकाले सबै काम गर्न सक्छु, समितिमा रहेर काम गर्नुहोस् भन्दाखेरि तपाईँको दुई तिनचोटिको मिटिङ पनि चाहिँ गर्नै पर्छ, बस्नै पर्छ, तपाईँ नभए काम बन्दैन भन्ने खालको एउटा जुन एउटा वातावरण बन्यो त्यो अनुसार म आफू अध्यक्ष भएरै समिति गठन गरियो।
हजुर। सम्पन्न भयो।
हजुर, अनि यो 54 लाखको ठेक्का थियो नगरपालिकाबाट, यो हेर्नुहोस् होइन, यसमा 27 लाख श्रमदान उठाउनु पर्ने र 27 लाख चाहिँ सरकार जुन नगरपालिकाबाट आउने रकम थियो।
हजुर हजुर। हजुर
त्यसमा पनि के थियो भने पहिलो 27 लाख मार्फत जुन श्रमदान थियो नि 27 लाख, त्यसमा आधा मात्रै जमिन देखिन्छ अहिले पनि जिरो पोइन्टदेखि टुँडिखेल गेटसम्मको तल्लोपट्टिको जग्गा सरकारी जग्गा के अरे व्यक्तिको जग्गा पर्छ हेर्नुहोस्।
हजुर।
माथिल्लोपट्टि सरकारी जग्गा छ, सर्वे सार्वजनिक जग्गा हो हेर्नुहोस्।
हजुर हजुर।
सार्वजनिक जग्गाको पैसा चाहिँ अब जनताले उठाउन नसक्ने माथिल्लोपट्टिको, तल्लोपट्टिकै पनि तपाईँको 27 लाख पैसा आधा पैसा 50% पैसा उठाउन गाह्रो छ।
हजुर
यो भएपछि आधा पैसा सरकारले बरु माथिल्लोपट्टिको जग्गा चाहिँ जग्गाको जुन सरकारी जग्गाको 13.5 लाख रुपियाँ नगरपालिकाबाटै उठ्नुपर्छ र 13.5 लाख चाहिँ हामी श्रमदान गर्छौँ, घरधुरीबाट उठाउँछौँ भनेर हामीले एक खालको सम्झौता गऱ्यौँ नगरपालिकाबाट।
हजुर।
त्यो सम्झौता गर्दाखेरि ठिकै छ, जम्मै 54 लाखको ठेक्कामा 27 लाख तपाईँहरूले उठाउनु पर्ने पैसा हो। अब आधा मात्रै जग्गा उँधोपट्टि चाहिँ नम्बरी जग्गा भएको हुनाले तपाईँहरूले आधा जग्गाको पैसा, तल्लोपट्टिको भागको पैसा कति पर्छ, 13.5 लाख कति उठाउन सक्नु त्यति उठाउनुहोस्, अरू हामी चाहिँ नगरपालिकाबाटै थप रकम दिनेवाला छौँ, काम चाहिँ गर्नुहोस्, नछोड्नुहोस्, यत्रो योजना पर्दैन र यो घुम्ने काम नहोस् भनेर चाहिँ यो खालको एकदम दबाब जस्तो पनि र एउटा मलाई नै काम गर्न सामाजिक काम गरेर देखाउन रहर थियो र म आफै समितिको अध्यक्ष भएर हामी यो काम गर्ने तर्खरमा रह्यौँ र काम एउटा सम्झौता गर्न गयो।
हजुर। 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 हजुर
सम्झौता गर्दाखेरि काम हुन्छ भनेर हामी सम्झौता गरियो र पछि बिचमा काम सुरुवात पनि गरियो। हेर्नुहोस्, अब यसलाई कुन खालको क्वालिटीमा काम गर्ने, अब कुन खालको गिटीहरू ल्याउने हो, कस्तो बालुवा ल्याउने हो, यो खालको सबै खालको एउटा अनुगमन गरेर अनुगमन समितिको सल्लाह अनुसार काम सञ्चालन गरियो।
हजुर
हेर्नुहोस्, काम सुरुवात गर्ने क्रममा एकदम राम्रोसँग क्वालिटीमै काम गरेको पनि छ, हेर्नुहोस् पाउनुहुन्छ।
हजुर
र राम्रो काम गर्दै गयो। अब तपाईँको चाहिँ पहिले सुरुमा चाहिँ श्रमदानकै पैसाले काम गरियो र अनि पहिलो तपाईँको बजेट निकालियो नगरपालिकाबाट। पहिले आफ्नै समय जुन हामीले श्रमदानबाट उठाएको पैसाले काम गरेर देखाइयो। त्यसपछि हामीले केही रकम फेरि पहिलो भुक्तानी लियौँ नगरपालिकाबाट। काम गर्दै जाने क्रममा जब जस्तै तपाईँको पैसाले भ्याउने अवस्था थिएन, जस्तै 54 लाखको ठेकामा पैसा तपाईँको 27 लाख नगरपालिकाबाट, त्यो पनि पैसा आएको छैन, बिस्तारै आउने हो।
थिएन।
हामी आफै एउटा इमान्दारीको कारणले पनि चाहिँ बालुवा गिटी ढुङ्गा हरेक जुटाएर काम हुँदै गरेको क्रम थियो। हामीले पहिले पनि यो काम सम्पन्न हुँदैन।
हजुर हजुर
54 लाखमा हामीले ठेका हामीले समितिले लिएर कसैलाई दिँदा पनि कसैले काम गर्न नसक्ने भयो। हेर्नुहोस्, किनभने यो यति हिलो थियो, तपाईँको गाडीहरू ट्र्याक्टर ट्याक्सीहरू यहाँ तपाईँको चाहिँ गाडीले तानेर निकाल्नु पर्थ्यो, त्यस्तो अवस्थाको बाटो थियो। हेर्नुहोस्, अनि जताततै अब घर आँगनमा कता नमिलेको, कता लम्बाइ चौडाइ, कोही हाइट कोही तल त्यस्तो थियो। कटिङ गरेर पनि मिलाउनु पर्ने, रक साइड फेरि माथिल्लोपट्टि, अनि रकलाई कटिङ गरेर पनि धेरै खर्च लाग्ने।
हजुर
अनि तपाईँको चाहिँ अब भूभाग पनि त्यस्तै थियो कि सबैको घर तलपट्टि घर नबनेको हुँदा 40-42 घरधुरीमा पनि तपाईँको 20वटा मात्रै घर बनेको छ।
हजुर
अरू जमिन चाहिँ तपाईँको 7 मिटर जग्गा बाटो बनाउनै पर्ने भएको हुनाले अरू सबै वाल लाएर उठाउनु पर्ने अवस्था थियो हेर्नु।
एकदम।
अनि यो त्यसमा पनि खर्च ठुलो जाने अवस्थाले गर्दा सम्पन्न हुन सक्दैन भनेर हामीले पटक पटक चाहिँ नगरपालिकामा कुरा राख्यौँ। ठिकै छ, हामी काम गर्छौँ, काम गर्नुभएको छ, गुणस्तर काम गर्नुभएको छ। जुन सरकारी बाटोमा परेको माथिल्लोपट्टिको साइड छ सार्वजनिक जग्गा, त्यसको 13.5 लाख पैसा चाहिँ हामी नगरबाट दिन्छौँ, काम गर्नुहोस्, क्वालिटी छ भन्दै। त्यतिखेर नामै भन्नुपर्छ, मैले कार्यकारी हुनुहुन्थ्यो रामबहादुर श्रेष्ठ, उहाँले अरू बेला बोल्दै हिँड्नु हुँदैन थियो, काम गरेको खण्डमा चाहिँ मलाई बाटोमा देख्दा स्याबासी दिँदै धाप मार्दै राम्रो काम गर्नुभयो, तपाईँलाई बधाई छ, यस्तो काम कसैले गरेको थिएन, यस्तो काम गर्नुभएको छ, हामी यो सार्वजनिक जग्गाको पैसा नमागिकनै हामी तपाईँलाई दिन्छौँ भन्नुभयो। सर हामी तोक लगाइदिनुहोस्, पछि अप्ठ्यारो हुन्छ कि भन्ने क्रममा हामी पटक पटक पनि गयौँ, नगरपालिका धायौँ। यो मेरो पालामा हो, म तपाईँहरूलाई यो सार्वजनिक यति राम्रो सामाजिक काम गर्नुभएको छ, यसमा कुनै अन्यथा छैन, काम गर्नुहोस्, अझै अगाडि बढ्नुहोस्, काम सकेर आउनुहोस्, भोलिपल्ट पैसा क्लियर गरिदिन्छु, यस्तै खालको कुरा भयो। हामी त्यसरी नै लाग्यौँ। तैपनि हामीले तोक्न लागेसम्म अन्तिम काम नगर्ने अवस्थामा थियौँ। त्यतिखेर हामी काम गर्दै जाँदाखेरि हाम्रो जुन 27 लाख र अरू 13 लाख हामीबाट 13.5 लाख हामीसँग उठेको पैसाले हाम्रो यहाँ भीम राई नै के हाम्रो यहाँ चाहिँ त्यो गेट छ नि हाम्रो उँभो जाने, भरत सर हुनुहुन्छ नि, भरत राई, भीम हाम्रो इन्जिनियर हुनुहुन्छ नि, भीम थापा, उहाँकोमा पुगेर हामीले उहाँ पुग्दाखेरि हाम्रो चाहिँ लगानी सकिसकेको थियो हेर्नु।
बरस भीम थापा। हजुर हजुर।
अनि हामी फेरि सम्झौता गरेर माग गर्न गयौँ, काम सक्नुहोस्, काम सक्ने बित्तिकै तपाईँको फर्सेट हुन्छ, पैसा दिन्छौँ, पटक पटक यही भयो। अनि त्यस बिचमा फेरि तपाईँको यो चुनाव पनि भर्खर चुनावको लागि एकदमै सबै जुटिराखेको थियो होइन, माहौल तातिरहेको थियो, त्यसले गर्दा काम रोकाउट हुने अवस्था पनि भयो केही समय।
माहौल तातिरहेको। हजुर
अब हामी त्यहाँ पुग्दा पुग्दै अब चुनावको एकदमै हल्ला खल्ला, चुनावले गर्दा पनि तपाईँको चाहिँ काम बन्द हुने अवस्था थियो, ठप्प थियो, पैसा पनि आएको थिएन होइन।
हजुर
अनि केही समय चुनावको समयभरि रोकियो। तत्कालै अब तपाईँको चुनावमा अब जुन अब स्थानीय तहको निर्वाचनमा अब फेरि कार्यकारी नरहने, अब डाइरेक्टली मेयर होइन, यसरी क्रममा तपाईँको चाहिँ चुनाव पछाडि अर्को फेरि हामी सम्झौता गर्न गयौँ, हाम्रो यस्तो यस्तो कुरा छ, हामीलाई चाहिँ थपिदिने कुरा यसरी छ, यो थपिदिनु पऱ्यो भन्ने क्रममा जाँदा उहाँसँगै माग्नुहोस्, मेरो पालोमा मैले दिने ठाउँ छैन, रामबहादुर सरले जे भन्नुभएको थियो उहाँसँगै माग्नुहोस् भन्नुभयो भरत सरले पनि।
हजुर
अब हामीले अब त्यतिकै अनबल्ल भयो, काम गरेको छौँ, हामी यदि काम गरेर सक्नुहोस्, अझै पनि काम सक्नुहोस् भनेपछि अब हामी काम फेरि पनि कुनै हालतमा नरोकिकन काम सक्यौँ, पैसा तपाईँलाई हामी जुटाउँछौँ, काम सक्नुहोस् भन्ने खालको कुरा आयो र अगाडिकै पैसा रोकिएको थियो।
हजुर
रामबहादुर सरले हामी म थपाइदिन्छु मिलाइदिन्छु भनेर एक दिन गएर भरत खत्री सरलाई, मेयर सरलाई भेट गरेर चाहिँ उहाँले भन्नुभयो यो एकदम राम्रोसँग काम बनेको भएको छ, सामाजिक काममा यति राम्रो तुस्त दुस्त कसैले गर्न सकेको छैन, उहाँलाई दिने कुरा हामीले जुन भनेका छौँ र थपिदिनै पर्छ, दिनुपर्छ, यसका लागि अप्ठ्यारो नमान्नु सर, दिनुपर्छ भन्दाखेरि उहाँले पनि गाली गरेरै पठाउनु भयो रामबहादुर सरलाई, तपाईँले दिनु पर्थ्यो, अब हाम्रो पालामा हामी दिने ठाउँ छैन, हाम्रो फर्सेट भइसक्यो। यस्तै यस्तै भएर अहिलेसम्म 2 वर्ष भयो, तपाईँको 74 सालमा बनेको बाटो हो, 76 सालको पनि अन्तिम हुन लाग्यो।
हजुर
अहिलेसम्म हेर्नुहोस् हामी हाम्रो 10.5 लाख रुपियाँ हामी ऋणमै छौँ।
यहाँ हाम्रो फर्सट भएको छैन। समितिले हामीले ऋणमा कागज गरेर यो बाटो सम्पन्न गरेपछि पैसा आउँछ भनेर ऋणमा लिएको पैसा बुझाउन सकेका छैनौँ। एउटा अलिकति सामाजिक काम गर्ने क्रममा पनि राजनीतिक कारणले हो या तपाईँको चाहिँ कुनै एउटा कुन अर्थले हो म भन्न सक्दिनँ। अहिले हामी सामाजिक काम जुन तरिकाले गरेका थियौँ यसमा असन्तुष्टि छौँ र यस्तो तपाईँको हेर्नु सँगै बनेका बाटा, यही हाम्रो बाटो सँगै के अरे बजेट परेको बाटो, पोखरीको बाटो अहिले अब हेर्नु सक्नुहुन्छ त्यो नि भत्किएको छ। त्योभन्दा एक वर्ष पछाडि बनेको बाटो हो यो बजार सिरानको बाटो, अब त्यही बाटो पनि भत्किन थालेको छ। अहिले जुन हाम्रो बाटो, यो बाटो अझै पनि म ग्यारेन्टेड लिन्छु 3 वर्ष यो बाटो अझै भत्किन सक्दैन। हेर्नु यति क्वालिटीपूर्ण बाटो बनाइएको छ, किनभने अब सामाजिक काम हो, आफ्नै टोलमा बन्ने बाटो हो, यसलाई राम्रोसँग चुस्त चुस्त तरिकाले राम्रो बनाएर देखाउँ र सामाजिक काम गरेको एउटा अध्ययन पनि हुन्छ र सबैले राम्रो गर्छ भन्ने हिसाबले तपाईँको एकदमै यसलाई लामो समय दिएर लागि परेर राम्रो बाटो बनाइयो। त्यतिखेर पत्रकार आउनुभएको थियो हाम्रो भीम राई, भीम सर हुनुहुन्छ नि यता चाहिँ मूल खर्कको सर हुनुहुन्छ, खाँदबारी हुनुहुन्थ्यो। पत्रकार सम्मेलनमा पनि यो बाटो कसरी बनाउनु भयो, गुणस्तर धेरै राम्रो छ, अध्ययन तपाईँको के थियो र यस्तो राम्रो बाटो उहाँले मसँग पत्रकार इन्टरभ्यू पनि लिनुभएको छ। मसँग केही एउटा त्यही मकालु बायोग्यास कम्पनीमा 2 वर्षसम्म अनुभव गरेको एउटा सुपरभाइजरको जिम्मेवारी लिएर काम गरेको हैसियतले पनि मसँग एउटा काम गर्ने क्वालिटी कसरी बनाउन सक्ने, चाहिँ कति रेसियोमा सिमेन्टीको मात्रा मिलाउनु पर्ने एउटा काम गर्ने एउटा खुबी छ र अझै पनि म काम गर्न सक्छु। एउटा पारदर्शिक तरिकाले चाहिँ तपाईँको सामाजिक काम गर्ने क्रममा चाहिँ राम्रो ढङ्गले चाहिँ कहीँबाट चाहिँ बजेट आउने र काम गरेर देखाउनु पऱ्यो भने राम्रोसँग काम गर्न सक्ने क्षमता मसँग छ। तर के भने अब यस्तै खालको गतिविधिमा यस्तै तपाईँको एउटा सामाजिक कामको कुरालाई पनि अवरोध गर्ने, तपाईँको राजनीतिक इस्यु बनाउने होइन, अब राजनीतिक इस्युकै कारणले तपाईँको एउटा समाजलाई भङ्ग बनाउने यस्तो खालको वातावरणले चाहिँ कुनै पनि सामाजिक काम गर्न सकिने अवस्था पनि छैन र गरिँदैन पनि हेर्नुहोस् होइन। र यो हुन चाहिँ नेपालको यहाँ हाम्रो मात्रै होइन, संखुवा सभा चैनपुर नगरको मात्रै यो समस्या होइन, हुनु चाहिँ यो अधिराज्य नेपाल अधिराज्यभरिकै यो समस्या मैले देख्छु। यो कस्तो खालको यो परिवेश हो, यो राजनीति कस्तो खालको राजनीतिकरण हो, यो सरकार कस्तो हो, अब यो गाली गरे जस्तो हुन्छ हुनुलाई होइन। तर अहिलेको अवस्थामा हेर्दाखेरि माथिदेखि तलैसम्म एउटा शिक्षा नै त्यस्तो खालको सिर्जना भएको छ र त्यही शिक्षा सबैले पाएर होला राम्रो र सभ्य चुस्त दुस्त व्यवहार गरेर देखाउने मान्छेहरूलाई कुनै पनि हिसाबमा यसलाई सामान्य मानि के अरे राम्रो मानिँदैन र यसलाई उजागर गर्न सकिँदैन। यो राम्रो काम गर्ने मान्छेलाई चाहिँ भ्रष्टै गर्नुपर्छ भन्ने खालको नीति बनेको छ। त्यस्तै खालको नीति छ नै होला भन्छु म, किनभने राम्रो सामाजिक काम गरेर एउटा अध्ययन गरेर सम्पूर्ण दर्शकले अथवा अभिभावकले देखेको जुन काम छ यो देखेको अनुभवलाई पनि राम्रो गर्दा पनि तपाईँको चाहिँ पारदर्शिक मैले नपाउनु नगरबाट यसमा नराम्रै छ। हेर्नुहोस्, गाली गरे जस्तो हुन्छ। मैले तपाईँको जुन नगरबाट परेको बजेटको आधारमा जुन तपाईँको यो नाप नक्सा गर्नुभएको थियो इन्जिनियर सरहरूले, त्यो आधारमा काम गरेको थिएँ। त्यतिखेर अलिकति गुनासो पनि पोख्नुपर्ने अवस्था छ। जीवन होटल अगाडि एउटा वाल लाउने हाम्रो चाहिँ सम्झौता त्यही अनुसारको चाहिँ नगरबाट दिएको डिजाइनिङ थियो। त्यही डिजाइनिङको आधारमा हामीले वाल लगायौँ नगरबाट जस्तो खालको योजना थियो होइन, त्यो सर्वेको आधारमा हामीले काम गरेको कुरा पनि स्थानीय तहको चुनाव पछाडि हाम्रो अधिकार आयो, हामीले भत्काएर बाटो अझै बढाएर बनाउने हो। तपाईँले मान्नुहुन्न भने हामी यतिको अध्यक्ष तलाइन्छ, यस्तो खालको धम्कीले पनि त्यहाँको भइराखेको वाललाई तपाईँको लगभग 3 लाखभन्दा बढी खर्च भएको थियो। त्यत्रो वाल चाहिँ तपाईँको मेसिन लाएर भत्काइयो मेरै अगाडि। हामी समितिको मान्छे हेरेको हेरेको भयौँ, रिपोर्ट गर्न जाने, मुद्दा हाल्ने, के गर्ने त अब, किन तपाईँहरू इस्यु बनाउँछ, सामाजिक काम हो, मिलेर गर्नुपर्छ, बाटो बनाएको छौँ हामीले, कुनै गलत छ भने तपाईँहरू भनिदिनुहोस्, तर राम्रो काम गर्दा तपाईँहरू यस्तो गर्नुहुन्छ भने ठिकै छ, हामी काम छोड्छौँ। अब तपाईँहरू हाम्रो रकम चाहिँ हामीले पाउनुपर्छ, हाम्रो लगानी गरेर ऋण खोजेर गरेको पैसा छ, त्यो चाहिँ हामीले पाउनुपर्छ भनेर कुरा गर्दा अहिलेसम्म हामी फर्सट भएको छैनौँ र फरफराक पनि हामीलाई देखाउनु भएको छैन। यतिकैमा हामी अल्मलिएर बसेका छौँ। अब के त भन्दा अलिकति गुनासो छ, अब उहाँहरूलाई मात्रै भन्दिनँ, सरकारकै यो खालको पहल छ। राम्रो कामलाई कहिले पनि स्याबासी नदिने सरकारबाटै यो नीति छ। अब माथिसम्म पुग्न खोज्या होइन, राम्रो काम गर्ने मान्छेलाई स्याबासी दिने भने अब एउटा जनतासँग सिधा कुरा राख्नुभएको जुन युट्युब च्यानलमा दुनियाँले हामीले हेर्न पाएका छौँ, एउटा रवि लामिछानेले देखाएको दिन, जनतासँग भइरहेको घटनाहरू, परिवेशहरू, जनता कुन अवस्थामा छन् र जनताले के गर्दाखेरि सरकारसँग खुसी हुनेवाला छन् र गर्नु सरकारले के पर्छ भन्ने यस्ता पारदर्शी तरिकाले उहाँ देखाउनुहुन्छ। त्यही कुराहरूलाई पनि नदेखियोस्, बन्द गर्न पाए हुन्थ्यो जस्तो उहाँहरूको गतिविधि देखिन्छ। त्यो एउटा कुनै पनि जनताले र कुनै पनि नेपाली जनताले यो चाहेको र खुसीपूर्ण भावनै होइन। हेर्नुहोस्, किनभने जनताले चाहेको विषय के भने जनताका अप्ठ्यारा, जुन कृषिमा परेका समस्याहरू भए, रोजगारीमा परेका समस्याहरू भए, शिक्षामा परेका समस्याहरू भए, स्वास्थ्यमा परेका समस्याहरू भए, बाटोघाटोका समस्याहरू जुन सरकारमा यथार्थ देखाइन्छ त्यो कुराहरूलाई त तपाईँको कसरी समन्वयन गर्ने, कसरी चाहिँ छिटो र तत्काल मजबुत बनाउन सकिन्छ, जनता खुसी पार्न सकिन्छ, त्यो खालको कुराहरू माग गर्दाखेरि सरकारले चासो नगरिनु, यसमा त सरकारको कति कमजोरी छ हामीले प्रष्ट देख्न सकेका छौँ। र त्यसमा पनि अब जनता अझ सरकार राम्रोसँग बन्ने हो र सबैलाई जनताको एउटा नजिरमा रहेर काम गर्ने हो भनेदेखि रवि लामिछाने जस्ता मान्छेसँग र ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूसँग जनताको माग के छ त, भनाइ के छ, हामीले गरेको कामहरू कहाँनिर मिस्टेक हुन खोज्दैछ, यो कसरी हामीले अझै सहज बनाउन सक्छौँ, तपाईँहरूले पनि सल्लाह दिनुहोस् भनेर उहाँहरूसँग चाहिँ दोहोरो अन्तर्वार्ता गरेर उहाँहरूको सल्लाह, जनताको सल्लाह चाहिँ सिधा कुरा जनतासँग पुर्याउने रवि लामिछाने जस्ता मान्छेसँग र ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूसँग। अब एकजना त्यस्तो मान्छे हुनुहुन्छ, उहाँ एउटा चाहिँ जन्मजातै अपाङ्ग भएर जन्मिनु भएको छ, हेर्नु रमेश प्रसाई, उहाँहरू जस्ता मान्छेहरूसँग इन्टरभ्यू लिएर चाहिँ एउटा जनताको कुरा सिधै सरकारमा पुर्याउने, सरकारको कुरा जनतामा ल्याउने र सामाजिक मूल्य र मान्यताको आधारमा विकास होस्, देशको सर्वत्र विकास चाहोस् सरकारले, त्यो हेर्न चाहेको थियो भने उहाँहरू जस्ता मान्छेहरू इन्टरभ्यू लिएर के गर्दा चाहिँ उपलब्धि हुन्छ त देशको, त्यो गर्न सक्नुहुन्थ्यो नि। तर उहाँहरू नै अलिकति बढी बोल्यो, के भन्यो चाहिँ हङ्गामा गर्यो भनेर चाहिँ पक्राउ गर्ने, कारवाही गर्ने, कुटपिट गर्ने, पत्रकारहरूलाई पनि कब्जामा लिने, त्यस्तो खालको सरकार कति समय टिक्ला र देशको विकास कति समय होला? तब हामी जनता यो हामी आन्दोलन गर्न पनि सक्दैनौँ र हामी तपाईँको चाहिँ हामी भोकै बस्नका लागि हामी चाहिँ स्ट्यान्डर्ड भएर हिँड्न पनि सक्दैनौँ। त्यसका लागि जहिले पनि दुःख गर्नै पर्छ। हामी कृषक सर्वसाधारण हौँ र सर्वसाधारण जनतालाई खुसी पारेर सरकारले जबसम्म काम गर्न सक्दैन र त्यही नीति तलदेखि माथिसम्म बन्दै आउँछ, सामाजिक कामहरू भत्तभुङ्ग हुन्छन्। यो जहिले पनि मेरो तर्फबाट चाहिँ अथवा हामी नेपाली जनताको तर्फबाट मेरो भनाइमा चाहिँ जहिले पनि आतङ्कित छ, यो जहिले सफलदायी हुँदैन र यस्तो काममा चाहिँ सरकारले राम्रो भूमिका निर्वाह गर्नुपर्छ र सबै जनतादेखि लिएर सबैलाई कुनै पनि एउटा पार्टी, यो पक्ष विपक्ष कुनै राजनीतिकरण नभइकन एउटा नेपालको सर्वत्र विकास हुनुपर्छ र यहाँका विकास हुने अन्य कुराहरूलाई पनि समेट्नुपर्छ। जस्तै नेपालमा भएका अब विभिन्न भाषाभाषी मूल्य मान्यताका जुन तपाईँका चाहिँ प्राकृतिक सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, यिनलाई जगेर्ना गर्नुपर्छ। तपाईँको अब जस्तै नेपालमै भएका, नेपालमै काहीँ पनि नपाइने तपाईँको चाहिँ यस्ता तपाईँ मूल्यवान जडीबुटीहरू छन्, यिनलाई संरक्षण गर्नुपर्छ। नदी नालाहरूलाई संरक्षण गर्नुपर्छ। तपाईँको मठ मन्दिरहरूलाई उजागर गर्न पर्यटकीय क्षेत्र बनाउनुपर्छ। त्यो खालको सरकारले नीति ल्याएर चाहिँ नेपालको अझै गुणस्तर विकास गर्ने ठाउँमा काम भइरहेका कुराहरूलाई चाहिँ भङ्ग बनाउने, बाटाघाटा बनाएर कसैले चाहिँ राम्रो देखायो भने पनि त्यसलाई चाहिँ अवरोध गर्ने यस्ता खालका गतिविधि हो भने चाहिँ यो खालको सरकार अथवा यो खालको गतिविधि हेर्न चाहिँ नपरोस्, बरु आँखा चिम्लेर बस्न सहज होला। त्यो खालको चाहिँ एउटा दुःखदायी भएको छ मेरो तर्फबाट होइन।
हस् दाजु, यो छोटो समय हामीलाई दिनुभयो, एकदम अमूल्य कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
ल तपाईँलाई पनि धन्यवाद होइन। आज यति मनको कुरा केही गर्न पाइयो हाम्रो चाहिँ युट्युब मनको, हजुर हजुर, यसको मलाई म धेरै खुसी चाहन्छु र फेरिका दिनमा पनि यस्ता केही कुराहरू गर्न पाइयोस् तपाईँहरूसँग प्रत्यक्ष रहेर भन्ने पनि चाहन्छु।
मनको साथी युट्युब च्यानलबाट।
आज एउटा अकस्मात तपाईँहरूसँग भेट भयो र यसरी मसँग एउटा प्रतिक्रिया लिनुभयो, यसका लागि तपाईँलाई पनि धेरै धन्यवाद। र मेरो जुन एउटा भनाइ हेरेर राम्रा नराम्रा के कस्ता कुराहरू छन् यसको विषयमा पनि सबै नेपाली जनताहरू जानेसम्म र देखेसम्म सबैले उहाँहरूले सम्मान गरिदिनुहुन्छ र कतिपय कुराहरू राम्रो छन् भने लाइक गरिदिनुहुन्छ र नराम्रा भए कमेन्ट गरिदिनुहुन्छ, कमेन्ट बक्समा लेखिदिनुहुन्छ होला भन्ने चाहन्छु। यति भन्दै सबैलाई नमस्कार छुट्न चाहन्छु। हस्त नमस्कार।
हस्तै पक्कै पनि विकासको गतिविधि अनि अहिले भइरहेको परिप्रेक्ष्यमा रुद्राक्षको व्यापारको बारे कुराकानी गऱ्यौँ। सरकारले हेर्नुपर्छ विकासको गतिविधि हो, विकास कहाँ भइरहेको छ र चुस्त दुरुस्त विकासको गतिविधिहरू, विकासका कार्यहरू भइरहेका छन् भने त्यहाँ राजनीतिकरण हुनु हुँदैन, त्यहाँ पार्टीगत हिसाबले तलमाथि गर्नु हुँदैन, किनभने सरकारी अनुदानबाट हामी बनाउँछौँ, यिनै विकासका गतिविधिहरूमा पैसा खन्याउँछौँ र पार्टीगत नीतिले हेरियो भने पक्कै पनि विकासको गतिविधि रोकिन्छ। त्यसै गरी पक्कै पनि रुद्राक्ष व्यवसायको बारेमा पनि रुद्राक्षको पनि अब एउटा विधान बनियोस्, कृषकहरू मारमा नपरोस्, रुद्राक्षको व्यापार अझै पनि जाओस्, अनेक देशहरूमा जाओस्, त्यहाँ रुद्राक्ष भन्ने बित्तिकै अहिले जस्तो वेट छ त्यति नै भइरहोस् भन्ने हामी अपेक्षा राख्दै मनको साथी युट्युब च्यानलबाट म कबिन लिम्बू पनि बिदा हुन्छु। नमस्कार।